नमस्कार, म संगम महत। कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा विशेषतः हामीले निर्वाचन अगाडिदेखि नै हाम्रो केन्द्रीय स्टुडियो सिंहदरबार, त्यस्तै गरेर कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं र आज यहाँहरूलाई जानकारी नै छ, फागुन 21 गते बिहिबार भएको मतदानको मतगणनाको मत परिणामहरू सार्वजनिक भइरहेका छन् र तिनै मत परिणामहरूका बारेमा हामी विशेषतः चर्चा गर्नेछौं। र यो सँगसँगै हामीले विशेष गरी अबको राजनीतिक एउटा कोर्स कुन ढंगले अगाडि बढ्छ, राजनीतिक कुन रूपमा अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने विषयमा समेत एउटा सामग्री यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौं। र इटहरी र कोहलपुरबाट हाम्रा सहकर्मी साथीहरू सँगसँगै विभिन्न जिल्लाहरूमा यति बेला अन्तिम मत परिणामहरू सार्वजनिक हुने क्रम जारी छ र विभिन्न जिल्लाहरूबाट पछिल्लो जानकारीहरू हामीहरूलाई प्राप्त भइरहेको छ। ती पछिल्ला जानकारीहरूका बारेमा समेत हामी यहाँहरूलाई सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। विशेषतः यहाँहरूलाई जानकारी गराउँ, यति बेला 165 प्रत्यक्षतर्फ र 110 समानुपातिक तर्फको पदका लागि भएको निर्वाचनमा यति बेला मतगणना जारी छ र प्रत्यक्षतर्फमा राष्ट्रिय स्वतन्त्र पार्टी 57 स्थानमा विजयी हुँदै जित हासिल गर्दै अगाडि बढिरहेको छ भने नेपाली कांग्रेसले 9 स्थानमा विजय प्राप्त गर्न सफल भएको छ भने त्यसै गरेर नेकपा एमाले 3 स्थानमा विजय हासिल गरेको छ भने यति बेलासम्म नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र पार्टीबाट पनि विजय हासिल गरेको हामीलाई खबर प्राप्त भएको छ र विभिन्न जिल्लामा अन्तिम मत परिणामहरू विभिन्न क्षेत्रबाट आउने क्रम जारी छ। हामी विभिन्न जिल्लाका हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष यहाँहरूसँग जानकारी प्रस्तुत गर्न गइरहेका छौं। यति बेला स्याङ्जाबाट हिमाल नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा भएको मलाई जानकारी प्राप्त भएको छ। स्याङ्जामा दुईवटा निर्वाचन क्षेत्र छन्। दुईवटा निर्वाचन क्षेत्रको मत परिणाम, अन्तिम मत परिणाम के कसरी आइरहेको छ, कसरी कहाँ पुगेको छ भन्ने बारेमा हामी हिमालजीसँगबाट जानकारी लिन गइरहेका छौं। हिमालजी, यहाँलाई हार्दिक स्वागत छ। हिमालजी।
हजुर नमस्ते।
पछिल्लो जानकारी के छ यहाँसँग? मत परिणामको पछिल्लो प्राप्त भएको जानकारी हामीलाई गराउनु होला।
दुई निर्वाचन क्षेत्र रहेको स्याङ्जामा क्षेत्र नम्बर 1 को मतगणना सकिसकेको अवस्था छ भने क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर धनञ्जय रेग्मीले विजय हासिल गरिसक्नु भएको छ। उहाँले 29,071 मत ल्याएर विजय हुनुभएको छ भने क्षेत्र नम्बर 2 मा मतगणना जारी रहेको अवस्था छ।
कति बेलासम्म सकिसक्ला हिमालजी, यहाँलाई केही जानकारी छ?
क्षेत्र नम्बर 2 मा कालीगण्डकी गाउँपालिका, गल्याङ नगरपालिका र चापाकोट नगरपालिकाका केही वडा चाहिँ सकिसकेको अवस्था छ भने वालिङ नगरपालिका र भिरकोट नगरपालिकाका करिब 22-23 वटा वडा चाहिँ गर्न बाँकी नै रहेका कारणले चाहिँ नि भोलि दिउँसोसम्म चाहिँ क्षेत्र नम्बर 2 को नतिजा आउनेछ। अहिलेको प्रारम्भिक नतिजा अनुसार क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका भावत प्रकाश मल्लले 11,063, नेकपा एमालेका उम्मेद्वार खिमबहादुर थापाले 9,563 र राष्ट्रिय स्वतन्त्र पार्टीका धबीलाल डुम्रेले 9,302 मत प्राप्त गरेको अवस्था छ। सरसर्ती हेर्दा क्षेत्र नम्बर 2 मा अहिले पछिल्लो समय सुरुवाती चरणमा नेकपा एमाले लिड अग्रता हासिल गरेको अवस्था थियो भने पछिल्लो समय नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको अवस्था छ क्षेत्र नम्बर 2 को अवस्थामा। सङ्गमजी।
हजुर हिमालजी, अब त्यहाँ मतगणना यो जब क्षेत्र नम्बर 1 को सकिएको यहाँले बताउनु भयो, त्यो सँगसँगै समानुपातिकको मतगणना पनि सुरु भएको छ कि के छ?
समानुपातिको मतगणना पनि सँगसँगै अहिले सुरु भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ र समानुपातिको नतिजा चाहिँ प्रकाशित भइसकेको अवस्था छैन। प्रत्यक्षतर्फको क्षेत्र नम्बर 1 मा सकिसकेको छ र समानुपातिको मतगणना जारी भएको अवस्था छ। क्षेत्र नम्बर 2 मा चाहिँ प्रत्यक्षको मतगणना जारी रहेको अवस्था छ। सङ्गमजी।
हस्, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। मतगणनाको समयमा कुनै केही अप्ठ्यारो त्यस्तो सिर्जना त केही भएको छैन नि?
सरसर्ती हेर्दा मतगणनाको समयमा अहिलेसम्म त्यस्तो केही घटना घटेको छैन। सुरुवाती अवस्थादेखि नै सुरक्षा व्यवस्था कडा पारिरहेको अवस्था छ, जसले गर्दाखेरि पनि संयम अपनाएर रहेको अवस्था जानकारी गराउन चाहन्छु सङ्गमजी।
हस्, धेरै धेरै धन्यवाद। हिमाल न्यौपाने हुनुहुन्थ्यो हामीसँग यति बेला स्याङ्जाबाट। अब हामी यहाँहरूलाई फेरि पनि अन्तिम मत परिणामका विषयका बारेमा जानकारी दिने क्रममा झापातर्फ अगाडि बढाउन गइरहेका छौं। झापाबाट हाम्रा सहकर्मी जोडिसक्नु भएको छ र झापाको क्षेत्र नम्बर 5 को मत परिणाम, अन्तिम मत परिणाम सार्वजनिक भइसकेको भनेर हामीलाई खबर प्राप्त भएको छ। सामान्यतया के के छ, म हाम्रा झापा सहकर्मीलाई यहाँ जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर सर, नमस्कार।
नमस्कार। यहाँसँग के छ पछिल्लो जानकारी, अन्तिम जानकारी के छ हामीलाई गराइदिइहाल्नु होला।
ल, म यतिखेर चाहिँ एउटा यो जुन सर्वाधिक चासो रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन गणना स्थलमा छु र यो भिडियो चाहिँ मैले तपाईँहरूलाई यो जुन हामीले दर्शकहरूलाई देखाइरहेको भिडियो चाहिँ अब यो मतगणनाको अन्तिम नतिजा यता अधिकृतज्यूबाट विदुर कार्कीबाट चाहिँ प्रकाशन भएको छ। त्यो भिडियोमा देख्नुहुन्छ बालेन्द्र शाह यहाँ निक्लिसक्नु भएको छ र उहाँले चाहिँ यस क्षेत्रबाट 68,348 मतसहित एकदम भारी मतान्तरमा विजय भएको घोषणा भइसक्नु भएको छ र उहाँका प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा चाहिँ 9,000 अलिकति माथि रहेर चाहिँ समीर तामाङले चाहिँ तेस्रो स्थान हासिल गर्नुभएको छ श्रम संस्कृति पार्टीबाट। र यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। बालेन्द्र शाह जो यसअघि नै प्रस्तावित प्रधानमन्त्री हुनुहुन्थ्यो, वरिष्ठ नेता रासपका शिवराम गेलाल उहाँ प्रमुख जिल्ला अधिकारी, यस्तै गरेर वसुन्धरा खड्का एसपी जो चाहिँ झापामा पहिलोचोटि महिला एसपी आउनुभएको छ निर्वाचनको उ गरेर र अहिले दुईजना एसपीहरू हुनुहुन्छ यसमा चाहिँ जिल्लामा अहिले सुरक्षाका लागि भने डिएसपी त यो क्षेत्र नम्बर 5 मा मात्रै हरेक पालिकामा एकजनाको कमान्डमा परिचालन गरेर सफल भइएको छ। र यो अलिकति यो आवाज तपाईँहरूलाई म थोरै सुनाउँछु यहाँ।
दर्शकवृन्द, हामीले स्पष्टसँग यो आवाज त सुन्न सकेका छैनौं, तथापि हामीले देख्न सक्छौं भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएको हामीलाई भर्खर जानकारी प्राप्त भएको छ र उहाँले निर्वाचित भएको प्रमाणपत्र यसरी बुझ्दै हुनुहुन्छ। हामीले देख्न सक्छौं दृश्यमा झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचित भइसकेपछि जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकाय प्रमुख निर्वाचन अधिकृतबाट यो अहिले यति बेला शुभकामना ग्रहण गरेको हामीले दृश्यहरू देख्न सक्छौं र उहाँलाई प्रमुख निर्वाचन अधिकृतले यो प्रमाणपत्र बुझेर निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। र झापा 5मा बालेन्द्र शाहले 68,348 मत प्राप्त गरेर उहाँ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामीले देख्न सक्छौं उहाँ जानकारी प्राप्त भए अनुसार 18,734 मत प्राप्त गर्नुभएको छ। तेस्रो हुने उम्मेद्वारले करिब 9,000 मत प्राप्त गरेको हामीलाई हाम्रा झापा संवाददाताले जानकारी गराउनु भएको छ। यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो निर्वाचित भएको प्रमाणपत्र मुख्य निर्वाचन अधिकृतबाट यो बुझिसक्नु भएको छ र सायद त्यहाँ पत्रकार साथीहरूले उहाँसँग केही संक्षिप्त प्रतिक्रिया लिने प्रयास गर्नुहुनेछ। उहाँले त्यो पत्रकार साथीहरूको बीचमा केही प्रतिक्रिया दिनुहुन्छ कि दिनुहुन्न, हेर्दै जाउँ। हाम्रा सहकर्मी साथीहरूले त्यहाँ प्रयास गरिरहनु भएको छ। झापा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग केही प्रतिक्रिया लिने प्रयास त गरिरहनु भएको छ, तथापि उहाँले सायद मलाई लाग्छ पत्रकारहरूको बीचमा केही प्रतिक्रिया दिनुहुन्छ अथवा दिनुहुन्न। दिनुभयो भने हाम्रा सहकर्मी साथीहरूले पनि यसको केही प्रतिक्रिया पक्कै पनि समेट्नुहुनेछ। हामी देशैभरिबाट निर्वाचित हुने उम्मेद्वारहरूको बारेमा यहाँहरूलाई पछिल्लो मत परिणामका बारेमा जानकारी गराइरहेका छौं। दर्शकवृन्द, नेपाल टेलिभिजन निरन्तर रूपमा यहाँहरूको बीचमा छ र निर्वाचनको मत परिणामका विभिन्न पछिल्ला जानकारीहरू अपडेट गराउँदै यहाँहरूको बीचमा हामी उपस्थित भइरहेका छौं। यति बेला तपाईँ नेपाल टेलिभिजनको एनटिभी इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र यो कार्यक्रममा यहाँहरूले देखिरहनु भएको छ झापा 5 क्षेत्र नम्बर 5बाट निर्वाचित बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, जसले 68,348 मत प्राप्त गरेर विजय प्राप्त गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्दी केपी शर्मा ओलीले 18,734 मत प्राप्त गरेको हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ।
हजुर, लाइभमा हुनुहुन्छ नेपाल टेलिभिजनको लाइभमा।
उहाँले हाम्रा संवाददाताले केही प्रतिक्रिया लिने प्रयास त गर्नुभएको छ, तथापि उहाँले प्रतिक्रिया दिने कुनै अवस्था देखिएको छैन। त्यहाँ उहाँ सायद गाडी चढेर बाहिरिसकेको हामीले देख्न सक्छौं। उहाँले पत्रकारहरूको बीचमा कुनै प्रतिक्रिया दिनुभएको छैन, तथापि पत्रकार साथीहरूले केही प्रयास त गरिरहनु भएको छ। सायद मलाई लाग्छ उहाँको प्रतिक्रिया आयो भने हामी फेरि जोड्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो झापा संवाददातालाई यो प्रत्यक्ष हाम्रो लाइभमा हामीलाई प्रत्यक्ष जोडेर यो भिडियो सहितका केही सामग्रीहरू प्रस्तुत गरिदिनु भएकोमा उहाँलाई हामी धन्यवाद दिन्छौँ। झापा 5बाट बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता विजयी हुनुभएको छ। 68,348 मत प्राप्त गरेर उहाँ चाहिँ विजयी हुनुभएको छ। दर्शकवृन्द, हामी निरन्तर मत परिणामको अपडेट लिएर यहाँहरूको बीचमा उपस्थित छौँ। नेपाल टेलिभिजन निरन्तर रूपमा यहाँहरूको बीचमा पछिल्लो मत परिणामहरूको बारेमा देशैभरिबाट संवाददाताहरूसँग सम्पर्क गर्दै प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिराखेको छ भने अन्य निर्वाचन आयोगबाट प्राप्त जानकारीहरू र विभिन्न स्रोतहरूबाट प्राप्त जानकारीहरू सँगसँगै यहाँहरूको बीचमा पछिल्ला मत परिणामका जानकारीहरूका साथ उपस्थित छ। यति बेला म यहाँहरूलाई फेरि पनि मत परिणामको पछिल्लो जानकारी सुनाउन गइरहेको छु। यहाँहरूले यसलाई सुन्न सक्नुहुन्छ। जस्तो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी 59 स्थानमा विजय प्राप्त गरेर अग्र स्थानमा रहेको छ भने 62 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। यसै गरी नेपाली कांग्रेस 9 स्थानमा विजयी भइसकेको छ भने 9वटै स्थानमा नेपाली कांग्रेसले अहिले नेतृत्व मतलब बढी मतका साथ लिड गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 3 स्थानमा विजयी भएको छ भने 9 स्थानमा नेतृत्व गरिरहेको छ अथवा लिड गरिरहेको छ। यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टी 1 स्थानमा विजयी भएको र 6 स्थानमा नेतृत्व गरिरहेको, राष्ट्रिय प्रजातन्त्र पार्टी 1 स्थानमा विजयी भएको छ। श्रम संस्कृति पार्टीले 3वटा निर्वाचन क्षेत्रमा अहिले बढी मतका साथ नेतृत्व गरिरहेको छ भने स्वतन्त्रबाट एकजना विजयी भइसक्नु भएको छ। यहाँहरूलाई मैले अघि नै पनि हाम्रा संवाददाताहरूसँगको कुराकानीका क्रममा एउटा प्रश्नमा जोडेको थिएँ। समानुपातिकको मतगणना पनि सँगसँगै अहिले चलिरहेको छ, विभिन्न निर्वाचन क्षेत्रमा मतगणना जारी छ। यसै सन्दर्भमा अहिलेसम्म 5,66,617 मत गणना भइसकेको निर्वाचन आयोगले बताएको छ र निर्वाचन आयोगको जानकारी अनुसार अहिलेसम्म 3,03,646 मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 91,616 मत प्राप्त गरेको छ समानुपातिक तर्फको यो। र त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 74,100 55 मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 32,177 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 23,958 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टी 19,877 मतका साथ अगाडि छ। यस्तै गरेर राष्ट्रिय परिवर्तन पार्टी 8,062 मत प्राप्त गरेको छ। अरू विभिन्न राजनीतिक दलहरूले 1,000 2,000 समानुपातिक तर्फको मैले मत परिणामको बारेमा पनि यहाँहरूलाई जानकारी गराइरहेको छु, अपडेट गरिरहेको छु। यति बेला इटहरी स्टुडियोबाट प्रत्यक्ष रूपमा भूमिकाजी हामीसँग जोडिनु भएको छ। भूमिकाजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर संगमजी, नमस्कार। म भूमिका पाखरिन, एनटिभी इटहरी स्टुडियोबाट।
भूमिकाजी, यहाँसँग कोशी प्रदेश र समग्र मध्य प्रदेशसम्मको पनि केही जानकारी होला। भर्खर हामीले हाम्रा झापा संवाददाताबाट झापा क्षेत्र नम्बर 5 को अन्तिम मत परिणामको जानकारी गराइसकेका छौँ। अरू जानकारी के के छ यहाँसँग?
संगमजी, हाम्रा झापा संवाददाताबाट झापाको अपडेट आइसकेको छ। यति बेला मोरङबाटै कुराकानी गर्न चाहन्छु। मोरङमा 6वटा निर्वाचन क्षेत्र रहेका मध्ये सबै निर्वाचन क्षेत्रमा नै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको अग्रता छ भने केही ठाउँको मत परिणाम सार्वजनिक भइसकेको छ। मोरङ क्षेत्र नम्बर 1 को कुराकानी गर्नुपर्दा मोरङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार यज्ञमणि नेउपाने अत्यन्तै फराकिलो मतसहित अग्रस्थानमा हुनुहुन्छ र आजै यसको पनि अन्तिम मत परिणाम आउने हामीले जानकारी पाएका छौं। त्यस्तै गरी मोरङको क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कृष्ण कुमार कार्कीले 40,000 भन्दा बढी मत प्राप्त गरिसक्नु भएको छ। अत्यन्तै फराकिलो मत अन्तर रहेको छ र लगभग उहाँको पनि यति बेला मत निर्वाचन आयोगले घोषणा गर्न भने बाँकी रहेको छ। यद्यपि पनि उहाँको पनि जित लगभग लगभग सुनिश्चित भइसकेको हामीले जानकारी पाएका छौं। यता मोरङको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश कार्कीले पनि आफ्नो अग्रता अत्यन्तै फराकिलो बनाउनु भएको छ र उहाँलाई पछ्याउने क्रममा नेपाली कांग्रेसका उम्मेद्वार रहनु भएको छ। त्यस्तै गरी मोरङको क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष राजवंशीले जित हासिल गरिसक्नु भएको छ। त्यस्तै गरी मोरङको क्षेत्र नम्बर 5 मा आशा झाले अत्यन्तै फराकिलो मत अन्तर बनाउनु भएको छ। उहाँको पनि लगभग जित निश्चित भइसकेको अवस्था छ। यता मोरङको क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रुबिना आचार्यले फराकिलो मत अन्तरले जित हासिल गरिसक्नु भएको अवस्था छ। हामीले झापाको 5 को सुनिसकेका छौं। त्यस्तै गरी झापाको क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै निशा डाँगीले फराकिलो मत अन्तर बनाउनु भएको छ। लगभग सबै ठाउँमा आज बेलुकासम्ममा अन्तिम मत परिणाम आउने तयारी छ। यता झापाको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व उपसभामुख समेत रहनुभएकी इन्दिरा राणा मगरको पनि अत्यन्तै फराकिलो मत अन्तर रहेको छ। त्यस्तै गरी झापाको क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले जित हासिल गरिसक्नु भएको छ। उहाँलाई पछ्याउने क्रममा भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरी झापाको क्षेत्र नम्बर 4 मा एलपी साबालाई फराकिलो मतान्तरले पछि पार्दै यता राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु ढकालले फराकिलो मत अन्तर बनाउनु भएको छ। त्यस्तै गरी सुनसरीको क्षेत्र नम्बर 1 मा भने श्रम संस्कृति पार्टीका हर्कराज राई हर्क साम्पाङले आफ्नो अग्रता बढाइरहनु भएको अवस्था छ। अन्य सुनसरीको क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3, त्यस्तै गरी सुनसरीको क्षेत्र नम्बर 4 मा भने राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायम रहेको जानकारी गराउँदछु।
भूमिकाजी, यहाँसँग हामी जोडि नै हाल्छौँ। फेरि यति बेला हामीसँग कोहलपुरबाट नवीनजी जोडिरहनु भएको छ, नवीन नेपाली। नवीनजी, यहाँलाई हार्दिक स्वागत छ र कोहलपुर लुम्बिनी प्रदेश समग्रतामा कुन अवस्थामा छ अहिले मत गणना र मत परिणामको अवस्था के छ, संक्षिप्तमा जानकारी गराइदिनु होला।
संगमजी, लुम्बिनीको कुरा गर्दाखेरि 26वटा निर्वाचन क्षेत्र रहेका निर्वाचन क्षेत्रहरूमध्ये 12वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने कर्णाली प्रदेशको 12वटा निर्वाचन क्षेत्रमध्ये 6वटाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 16वटा निर्वाचन क्षेत्रहरू रहेका थिए, त्यसमध्येमा 7वटाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ।
सुदूरपश्चिमबाट सुरु गरौँ सङ्गमजी। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म त्यहाँ 4वटा स्थान सुरक्षित गरिसकेको छ भने नेपाली कांग्रेसले 2वटा निर्वाचन क्षेत्रलाई आफ्नो पक्षमा हात पारेको छ। त्यसैगरी नेकपा एमाले अहिलेसम्म बझाङमा मात्रै आफ्नो निर्वाचन क्षेत्र बनाएको छ। बझाङमा ऐनबहादुर महर विजय हुनुभएको छ भने नेपाली कांग्रेसका डोटीबाट भरत बहादुर खड्का र अछाम क्षेत्र नम्बर 1बाट भरत कुमार सुवार विजय हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 4वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। केही बेर अगाडि मात्रै सार्वजनिक गरिएको अन्तिम मत परिणाम अन्तर्गत कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2बाट दीपकराज बोहरा निर्वाचित हुनुभएको छ। त्यसैगरी डडेलधुराबाट डाक्टर तारा प्रसाद जोशी निर्वाचित हुनुभएको छ भने कैलाली क्षेत्र नम्बर 1बाट कोमल गेवाली र क्षेत्र नम्बर 5बाट डाक्टर आनन्द बहादुर चन्द विजय हुनुभएको छ। कर्णालीको विषयमा चर्चा गरौं सङ्गमजी। कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्र रहेका थिए, जसमध्येमा मैले जानकारी गराएँ 6वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ र अब अघि भर्खरै मात्रामा प्राप्त भएको जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलेको छ। जुम्लामा ज्ञानेन्द्र शाहीले विजय प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट कालीकोटमा महेन्द्र बहादुर शाहीले पनि विजय प्राप्त गर्नुभएको छ। त्यसैगरी नेकपा एमाले पनि दैलेख 2बाट लक्ष्मी पोखरेल विजय हुनुभएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विजय हासिल गरेको छ। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2बाट रमेश कुमार सापकोटा विजय हुनुभएको छ। यसैगरी नेपाली कांग्रेसले 2वटा निर्वाचन क्षेत्रमा हात पारेको छ। दैलेख क्षेत्र नम्बर 1मा बासना थापा र जाजरकोटबाट खडक बहादुर बुढा निर्वाचित हुनुभएको छ। यसरी 6वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक हुँदा अन्य निर्वाचन क्षेत्रहरूको मत परिणाम जारी रहेको छ। अहिलेसम्म सल्यानमा पनि मत परिणाम गणना गर्ने क्रम जारी छ। अब लुम्बिनीको विषयमा चर्चा गरौं। 12वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक हुँदा 9वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नतिजालाई विजयमा पुर्याएको छ। त्यसमध्येमा बाँकेको निर्वाचन क्षेत्र नम्बर 1मा सुरेश चौधरी र 3मा खगेन्द्र सुनार विजय हुनुभएको छ भने दाङ निर्वाचन क्षेत्र नम्बर 2मा विपिन कुमार आचार्यले नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पराजित गर्दै विजय हुनुभएको छ। त्यसैगरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2बाट सुलभ खरेल, त्यसैगरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3मा डाक्टर लेखजङ थापा, त्यसैगरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4मा कन्हैया बनिया, त्यसैगरी गुल्मीका दुवैवटा निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरेको छ। निर्वाचन क्षेत्र नम्बर 1मा सागर ढकाल र 2मा गोविन्द पन्थी, त्यसैगरी अर्घाखाँचीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरिप्रसाद भूषाल विजय हुनुभएको छ। र अहिलेसम्म नेकपा एमाले एउटा स्थानमा मात्रै विजय प्राप्त गरेको छ। बाँकेको निर्वाचन क्षेत्र नम्बर 2मा मोहम्मद इश्तियाक राई विजय हुनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि विजय हासिल गरेको छ। तपाईहरूलाई थाहा छ, रुकुम पूर्वबाट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विजय हासिल गर्नुभएको छ भने नेपाली कंग्रेसले पनि लुम्बिनी प्रदेशमा खाता खोलेको छ। कपिलवस्तु क्षेत्र नम्बर 3मा अभिषेक प्रताप शाह विजय हुनुभएको खबर छ। सङ्गमजी,
धन्यवाद नवीनजी। समग्रमा यहाँले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसम्मको जानकारी संक्षिप्तमा बताइदिनु भयो। अब प्रत्यक्षतर्फको मतगणनाको अन्तिम परिणाम कहिलेसम्म आउन सक्ला, हामी केही अनुमान गर्न सक्छौँ नवीनजी?
केही पहाडी जिल्लाहरू त्यसैगरी हिमाली क्षेत्रहरूमा अलिकति समस्या देखिएको छ। त्यसबाहेक तराईका विभिन्न निर्वाचन क्षेत्रहरूमा अबको केही घण्टाभित्र अर्थात् मध्यरातिसम्म करिब करिब र भोलि बिहानसम्म करिब करिब सबै मत परिणामहरू सार्वजनिक गर्ने भनेर त्यहाँ स्थित हाम्रा संवाददाताहरूले जानकारी गराउनु भएको छ।
हस्, धन्यवाद नवीनजी, सम्पर्कमै रहिरहन्छौँ हामी र अब म फेरि भूमिकाजीलाई यहीँ जोड्न चाहन्छु। भूमिकाजी, मतगणनाको क्रम कतिको कुन गतिमा छ र हामीले के आकलन गर्न सक्छौँ कोशी र मधेसको समग्रमा?
सङ्गमजी, म कोशीलाई नै जोड्न चाहन्छु। कोशीको पनि पूर्वी पहाडी जिल्लाहरूका बारेमा थोरै जानकारी गराउँछु। खोटाङमा 63,035 मत खसेको थियो र यति बेला खोटाङमा एउटा मात्रै निर्वाचन क्षेत्र रहेको खोटाङमा मतगणना जारी छ। यति बेला श्रम संस्कृति पार्टीबाट आर्यन राईको अग्रता यति बेला रहेको छ। त्यस्तै गरी एमालेका देवविक्रम राईले उहाँलाई पछ्याउने क्रममा हुनुहुन्छ। खोटाङमा पनि यति बेला मतगणना जारी छ। अत्यन्तै ढिलो गतिमा पनि भइरहेको हामी बुझ्न सक्छौं। पहाडी जिल्लाहरूमा विशेष गरी तराईका क्षेत्रहरूमा मत परिणाम आउने क्रम जारी छ, अधिकांशको आइसकेको छ र मत प्रतिशत पनि बढी खसेको र संख्यात्मक रूपमा पनि मतदाताहरू बढिरहनु भएको छ। यता पाँच थरको पनि कुराकानी जोड्न चाहन्छु। पाँच थरमा 71,170 मत खसेको थियो। यति बेला एकमात्र निर्वाचन क्षेत्र रहेको पाँच थरमा पनि मतगणना जारी छ। नेपाली कांग्रेसका तर्फबाट नरेन्द्र केरुङले यति बेला अग्रता बनाइरहनु भएको छ भने श्रम संस्कृति पार्टीबाट चाहिँ हस्तराज शेर्माले उहाँलाई पछ्याउने क्रममा हुनुहुन्छ। त्यस्तै गरी सोलुखुम्बुमा 41,401 मत खसेको थियो। सोलुखुम्बुमा नेपाली कांग्रेसले अग्रता बनाएको छ। प्रकाश सिंह कार्कीले अग्रता बनाइरहँदा उहाँलाई नेकपा एमालेकी उम्मेद्वार कल्पना राईले पछ्याइरहनु भएको छ। त्यस्तै गरी भोजपुरलाई जोड्न चाहन्छु। एकमात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा पनि यति बेला श्रम संस्कृति पार्टीका ध्रुवराज राईले अग्रता बनाइरहनु भएको छ भने उहाँलाई पूर्व मुख्यमन्त्री, कोशी प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका शेरधन राईले पछ्याउँदै हुनुहुन्छ। उहाँ एमालेबाट उम्मेद्वार हुनुहुन्छ। भोजपुरमा कुल 58,069 मत खसेको थियो। सरस्वती हेर्दाखेरि यो पहाडी जिल्लाहरूमा चाहिँ अन्य धेरै भूभागहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व रहेको र अत्यन्तै फराकिलो मत अन्तरले जित निकालिरहँदाखेरि पहाडी क्षेत्रहरूमा भने अलिकति फरक परिणाम देखिएको हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो चौथो स्थानमा रहिरहेको अवस्था छ। त्यस्तै गरी यता सङ्खुवासभाको कुराकानीलाई जोड्न चाहन्छु। सङ्खुवासभाको एउटा मतदान केन्द्र थुदाम मतदान केन्द्र चाहिँ अलिकति भौगोलिक रूपमा विकट भएको हुँदाखेरि चाहिँ बिहिबारको दिन मतदान सम्पन्न भए पनि आजबाट मात्रै, आज दिउँसोबाट मात्रै मतगणना सुरु भएको छ। अत्यन्तै ढिलो गरी यहाँ चाहिँ भौगोलिक विकटताका कारणले गर्दाखेरि मतगणना स्थलसम्म आउनका लागि कठिनाई भएको र मतपेटिका ल्याउन समस्या भएको र सँगसँगैमा राजनीतिक दलहरूबीच सहकार्यहरू गर्दा पनि केही ढिला भएको हामीले पाएका छौँ। र दिउँसोबाट मतगणना गर्दाखेरि सुरुवाती अग्रता नेकपा एमालेका उम्मेद्वारले लिनुभएको छ, तर यो भर्खरै सुरु मात्रै भएको हुँदाखेरि त्यति धेरै अपडेट भन्ने आइसकेको छैन। यता तेह्रथुमबाट नेपाली कांग्रेसका उम्मेद्वार सन्तोष सुब्बा विजय हुनुभएको छ। तेह्रथुममा कुल 39,193 मत खसेको थियो सङ्गमजी र कुल 11,561 मत प्राप्त गर्दै नेपाली कांग्रेसका सन्तोष सुब्बा विजय हुँदा एमालेका भानुभक्त ढकाल भन्ने 879 मतले मात्रै पराजित हुनुभएको थियो। यता ताप्लेजुङमा मतगणना यति बेला जारी छ। ताप्लेजुङमा 46,402 मत खसेको थियो र झन्डै झन्डै अहिले ताप्लेजुङमा 6,000को मत गणना बाँकी रहेको अवस्थामा नेकपा एमालेका उम्मेद्वार क्षितिज थेबेले अग्रता बनाइरहनु भएको अवस्था छ भने उहाँलाई नेपाली कांग्रेसका गजेन्द्र तुम्याङले पछ्याउने क्रममा हुनुहुन्छ। सङ्गमजी।
धन्यवाद भूमिकाजी, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी विभिन्न क्षेत्रको अहिले जानकारी गराइरहेका छौँ। अन्तिम मत परिणामहरू कहाँ कहाँको आयो, कसरी आइरहेको छ र मतगणनाको गति कस्तो छ र कहिलेसम्म हामी चाहिँ प्रत्यक्षतर्फको मतगणनाको अन्तिम नतिजा सुन्न सक्छौँ र समानुपातिकको कहिलेसम्म सकौँला। यस्तै हामी जानकारीहरू यहाँहरूको बीचमा प्रस्तुत गरिरहँदा अहिले 163वटा स्थानको अथवा मत केन्द्रको क्षेत्रको मतगणना जारी छ। 165 मध्ये दुईवटामा अझै मतगणना हुन सकेको छैन, यहाँहरूलाई जानकारी गराउँ। र 165 मध्ये 163 ठाउँमा अहिले मतगणना जारी छ अथवा कतिपयको चाहिँ नि जानकारी आइसकेको छ, अन्तिम नतिजा पनि आइसकेको छ। यसै सन्दर्भमा लमजुङको पछिल्लो जानकारी के छ भन्ने बारेमा सन्देशजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सन्देशजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर
पछिल्लो जानकारी के छ यहाँसँग? लमजुङको समग्र जानकारी, मत परिणाम, मतगणनाको अवस्था के के आइराखेको छ यहाँसँग, पछिल्लो जानकारी गराइदिनु होला।
सङ्गमजी, लमजुङमा यति बेला मतगणना परिणाम सार्वजनिक भइसकेको छ, अन्तिम नतिजा छ। र लमजुङमा हिजो बिहान करिब 1:45 बजेबाट सुरु भएको मतगणना आज रातभरि कन्टिन्यू मतगणना भइरहेको थियो। आज करिब 3 बजीतिर मतदान सकिएको छ र लमजुङमा राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज निर्वाचित हुनुभएको छ। समग्र जिल्लाको तथ्याङ्क भन्नुपर्दा मत त्यसमध्ये 31,898 मत राष्ट्रिय पार्टीका धर्मराज केसी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वीको रूपमा नेकपा एमालेका 16,876 प्राप्त गर्नुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका रामप्रसाद गुरुङले 16,570 मत प्राप्त गर्नुभएको छ। समग्रमा
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि यहाँसँग जोडिनेछौँ। अलिकति केही हाम्रो प्राविधिक कठिनाई भयो यहाँसँग सुन्नका लागि। दर्शकवृन्द, हामी अब पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि अब सँगसँगै जोड्नुपर्ने अवस्था छ। फागुन 21 गते बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरेर 275 सिटका लागि मतदान भयो र त्यसको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म करिब करिब 75 क्षेत्रको प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भइसकेको छ। अर्थात् 75 जना प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फका निर्वाचित भइसक्नु भएको छ र हामीले विभिन्न विषयमा पनि यहाँहरूसँग जानकारीहरू प्रस्तुत गरिरहेका छौँ र यसै क्रममा यति बेला हामीसँग अब यो राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ त र विदेश नीति के हुनुपर्छ, कसरी अगाडि बढाउनु पर्छ, अब बन्ने सरकारले के के गर्नुपर्छ र कसरी काम गर्न सहज हुन्छ र असहजता अथवा चुनौतीहरू के हुन सक्छन् अब बन्ने सरकारका भन्ने विषयमा हामी जानकारी यहाँहरूसँग जोड्न गइरहेका छौँ र एउटा कुराकानी जोड्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर चन्द्रदेव भट्ट, जो विदेश मामिलाका जानकार र राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। चन्द्रदेव भट्ट, चन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो नेपाल टेलिभिजनको एनटिभी इलेक्सन एक्सप्रेसमा।
धेरै धेरै धन्यवाद।
हजुर, अहिले ठ्याक्कै जुन अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जति पनि अग्रता छ र उहाँहरूले विजय हासिल गरेको देख्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्वकर्ता पार्टीका रूपमा अगाडि बढ्दै गर्दा अथवा जुन कुनै पनि पार्टी यो अवस्थामा नेपालको वर्तमान राजनीतिक एउटा परिदृश्यबाट अर्को अवस्थामा जाने हुँदा कुन रूपमा अगाडि बढ्नुपर्छ, के देख्नुहुन्छ यहाँले?
मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमको अभूतपूर्व सफलता हासिल गर्यो अहिलेको निर्वाचनमा, आम नागरिकले यो पार्टीलाई धेरै नै विश्वास गरेको छ। अब आउने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताको विश्वासलाई चाहिँ बरकरार कायम राख्नुपर्ने हुन्छ। त्यो सबैभन्दा ठुलो चुनौती हो। त्यो विश्वासलाई कायम राख्नुको लागि उसले आन्तरिक रूपमा पनि धेरै कामहरू गर्नुपर्ने होला। उसले विभिन्न किसिमको बाचा पनि गरेको छ, हैन? र यो चुनाव नै जेनजी मुभमेन्टको उसमा बेसमा भएको चुनाव भएको हुनाले यसको आफ्नै किसिमको केही प्रमिसेसहरू छन्। यो चुनावबाट यो पहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले धेरै कुराहरू प्रमिस पनि गरेको छ। त्यही भएर अहिले लामो समयपछि एउटा पार्लियामेन्टमा हाम्रो एउटा पार्टीले पूर्ण बहुमत नियरली 2/3 मेजोरिटीतिर जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी, र त्यस्तो किसिमको एउटा जबरजस्त राजनीतिक शक्ति चाहिँ हाम्रो संसदमा उपस्थित हुँदैछ। यो अवस्थामा आम नागरिकको विभिन्न किसिमको चाहनाहरू हुनु स्वाभाविकै हो। तर सबभन्दा ठुलो चुनौती भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भोलिको दिनमा नेपालको राजनीतिलाई कसरी अगाडि लान्छ, नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी अगाडि लग्छ र नेपालको विदेश सम्बन्धलाई चाहिँ कसरी अगाडि लान्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र उसले चाहिँ संसदमा पार्लियामेन्टमा गइसकेपछि, सरकार बनाइसकेपछि उसले गर्ने कामहरूले धेरै कुरा निर्धारण गर्छ। जनताको एक्सपेक्टेसन्सहरूलाई, चाहनाहरूलाई चाहिँ कसरी चाहिँ उसले जीवित राख्छ, त्यो महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ दुई तीनटा क्षेत्रमा काम गर्नुपर्ने होला अहिले चाहिँ। सबभन्दा पहिले त तत्कालै गर्नुपर्ने कामहरू भनौँ न, सर्भिस डेलिभरीदेखि लिएर यावत कुराहरू जसले आम नागरिकलाई केही न केही अनुभूति हुन्छ नि त, सरकार परिवर्तन भएको छ, त्यो परिवर्तनको अनुभूति दिने किसिमको कामहरू गर्नुपर्ने होला। त्यसपछि सर्ट टर्ममा पनि केही प्लानहरू बनाउनु पर्ने, विशेष गरेर पछिल्लो दिनमा युवा बेरोजगारको जुन समस्या छ र नेपालबाट जुन युवा पलायन, युवा मात्र होइन विभिन्न एज ग्रुपको मान्छेहरू जसरी पलायन भइरहेछन्, त्यो पलायनलाई रोक्नुको लागि हामी मान्छे बाहिर जान त रोक्न सक्दैनौँ, तर केही हदसम्म चाहिँ आन्तरिक रूपमा रोजगारी सिर्जना कसरी गर्ने, अर्थतन्त्रलाई कसरी बढीभन्दा बढी चलायमान बनाउने, त्यतातिर काम गर्नुपर्ने होला। र अर्को सबभन्दा महत्त्वपूर्ण भनेको गभर्नेन्स, सुशासन र करप्सन फ्री सोसाइटी हो। हुनाले लार्जली जेनजीको माग चाहिँ के थियो भने नेपालमा चाहिँ सुशासन कायम हुनुपर्छ र करप्सन फ्री सोसाइटी हुनुपर्छ र राज्यको संरचनाहरूमा चाहिँ सर्वसुलभ रूपमा सबैको पहुँच हुनुपर्छ भन्ने किसिमको जुन डिमान्ड थियो त्यतातिर पनि काम गर्न चाहिँ जरुरी हुन्छ। त्यसपछिको अर्को महत्त्वपूर्ण पक्ष भनेको तपाईँले अगाडि उठाउनु भएको थियो, जसरी विदेश सम्बन्धलाई कसरी लाने। अहिले भू राजनीति संसारभरि नयाँ किसिमको राजनीतिक चहल पहलको सिर्जना भएको छ। त्यो राजनीतिक चहल पहलमा चाहिँ हामी हाम्रो विदेश सम्बन्धलाई कसरी अगाडि बढाउँछौँ होइन। जसरी पश्चिमी एसियामा हाम्रो धेरै मान्छेहरू 20 लाखभन्दा बढी मान्छेहरू रोजगारी गरिरहेछन् र त्यो चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्डकै रूपमा मानिन्छ। त्यहाँ अशान्ति भइरहेछ, भोलिको दिनमा धेरै मान्छेहरू त्यहाँबाट फर्किने अवस्था आयो भने नेपालमा हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। त्यही भएर सर्ट टर्म इमिडिएट गर्ने कामहरू के हो त्यो छुट्याउनु पर्ने होला। त्यसपछि चाहिँ अलिकति सर्ट टर्म र लङ टर्म यो तीनटा लेयरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हेर्नुपर्ने चाहिँ जरुरी हुन्छ। अनि मात्र चाहिँ जनताको विश्वास जित्न सकिन्छ। अहिले आम जनताले चाहिँ जुन किसिमको अभूतपूर्व विश्वास पार्टीलाई दिएको छ त्यो विश्वासलाई कायम गर्न सबैभन्दा ठुलो चुनौती त्यही हो।
जस्तो यहाँले विभिन्न पार्टीका मेनिफेस्टोहरू पनि हेर्नुभयो होला, घोषणापत्रहरूमा उठान गरेका विषयका आधारमा यहाँले के भन्न सक्नुहुन्छ विदेश नीतिका सम्बन्धमा? अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेतृत्व गरेर सरकारमा आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीतिको सम्बन्धमा यहाँले केही भन्न सक्नुहुन्छ?
मलाई के लाग्छ भने विदेश नीतिमा प्रत्येक पोलिटिकल पार्टीहरूले आफ्नै किसिमको विदेश नीतिको व्याख्या गरेको पनि पाइन्छ, तर त्यहाँ एकरूपता पनि छ। किनकि हाम्रो विदेश नीतिमा धेरै अल्मलिनु पर्ने आवश्यकता चाहिँ मैले देख्दैन, किनभने राज्यको विदेश नीति हाम्रो संविधानमा क्लियरली डिफाइन छ र अहिलेको अवस्थामा जति बेला विश्व व्यवस्था नै उथलपुथलको परिस्थितिबाट गुज्रिरहेछ, मलाई लाग्छ हामीले विदेश नीतिलाई धेरै चाहिँ चलाउनु हुँदैन कि जस्तो लाग्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो विदेश नीतिलाई चाहिँ रणनीतिक अटोनोमीदेखि लिएर नेपाललाई चाहिँ बफर स्टेटबाट चाहिँ हामी चाहिँ ब्रिजमा बनाउने, कन्भर्ट गर्ने विभिन्न किसिमको जुन एमबिसिएस नाराहरू पनि छन्। मलाई लाग्छ त्योभन्दा पनि हामीले लामो समयदेखि हाम्रो दुईटा छिमेकीसँगको सम्बन्ध त्यति राम्ररी अगाडि बढ्न सकिरहेको छैन र एउटा ट्रस्ट डेफिसिट भन्छ नि अंग्रेजीमा, एउटा विश्वासको अभाव छ। त्यो विश्वासको अभावलाई हामीले कसरी परिपूर्ति गर्ने र अहिले हामीले बुझ्नुपर्ने पक्ष के हो भने अहिले ग्लोबल पोलिटिक्स नै दुईटा देशले चाहिँ त्यसलाई चाहिँ को महत्त्वपूर्ण भूमिका देखिन्छ, भारतको र चीनको। दुईटा देशले चाहिँ ग्लोबल पोलिटिक्सलाई ठूलो प्रभाव पारिरहेको हुनाले मलाई लाग्छ हामीले यो दुईटा देशसँग चाहिँ राम्रो सम्बन्ध बनाउनु जरुरी छ। दुईटै देशहरू आर्थिक रूपमा चाहिँ एकदमै अगाडि बढिरहेछन् र हामी उहाँहरूको आर्थिक उन्नतिबाट पनि धेरै चिज चाहिँ फाइदा, धेरै कुराको फाइदा लिन सक्छौँ। त्यही भएर त्यतातिर व्यावहारिक विदेश नीतिलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ त? हिजोको दिनमा विदेश नीतिमा अलिअलि समस्या दिन्थ्यो, अलिअलि आइडियोलोजिकल विदेश कलर देखिन्थ्यो हामी कहाँ विदेश नीतिको व्यवहारमा, सिद्धान्तमा होइन, व्यवहारमा होइन। त्यो आइडियोलोजिकल कलर चाहिँ हाम्रो अर्थतन्त्रकोमा, आर्थिक नीतिमा पनि देखिन्थ्यो। मलाई लाग्छ हामी त्योभन्दा अलि फरक हिसाबले जानु चाहिँ जो उचित होला कि जस्तो लाग्छ आउने दिनमा।
हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो विदेश मामलाका जानकार तथा राजनैतिक विश्लेषक डाक्टर चन्द्रदेव भट्ट। हामीले अब बन्ने सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेर बन्ने सरकारमा विदेश नीति र एउटा राजनीतिक अभ्यास कस्तो हुनु पर्ला भन्ने बारेमा उहाँसँग हामीले कुराकानी गर्यौं। दर्शकवृन्द, हामी विभिन्न जिल्लाको पछिल्लो मत परिणामको विषयमा यही बीचमा पनि जानकारी यहाँहरूलाई प्रस्तुत गरि नै रहेका छौं। यति बेला पाल्पाबाट हाम्रो कमलजी सम्पर्कमा हुनुहुन्छ। पाल्पाबाट म यहाँलाई हार्दिक स्वागत गर्दछु। पाल्पाको पछिल्लो जानकारी के छ गरिदिनु होला।
म सुनिल कार्की बोल्दैछु पाल्पा गाउँदेखि।
सुनिल हजुर, सुनिलजी हजुर।
अहिले चाहिँ म अहिले चाहिँ पाल्पाको मुख्य निर्वाचन अधिकृतको कार्यालय 2 नम्बर क्षेत्रको प्राङ्गणमा रहेको छु र अहिले म पाल्पा क्षेत्र नम्बर 1 को चाहिँ म मत परिणाम हजुरलाई अझै अन्तिम मत परिणाम त सार्वजनिक भइसकेको छैन, तर मत परिणाम सार्वजनिकको अन्तिम सङ्घारमा आइपुगेको छ। यतिखेर पाल्पा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका सन्दीप राणाले 17,171 मत ल्याएर अग्रस्थान कायम गर्नुभएको छ भने नेकपा एमालेका नारायण प्रसाद आचार्यले 15,667 मत ल्याएर यतिखेर नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई पछ्याइराख्नु भएको अवस्था छ भने नेपाली कम्युनिस्ट पार्टीका भूमबहादुर सुनारी मगरले 939 मत ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका विमल पन्तले 13,494 मत चाहिँ पाउनु भएको अहिलेको अवस्था छ। र पाल्पा क्षेत्र नम्बर 1 को नतिजा पनि आउने, अन्तिम नतिजा आउने क्रम पनि अब अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। अब 9 र 10 नम्बर वडाको मतगणना कार्य यतिखेर क्षेत्र नम्बर 1 को मुख्य निर्वाचन अधिकृतको कार्यालयको रामपुर स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतगणना जारी छ र हामीले केही घण्टाभित्रै पाल्पा क्षेत्र नम्बर 1 को अन्तिम नतिजा पाउन सक्ने स्थिति छ भने अब म पाल्पा क्षेत्र नम्बर 2 को चाहिँ मत परिणाम हजुरलाई यतिखेर अवगत गराउन चाहन्छु। पाल्पा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका माधव बहादुर थापाले चाहिँ अग्रता कायम गर्नुभएको छ। उहाँले 19,611 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका ठाकुर प्रसाद गैरेले 8,778 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका हिमाल दत्त श्रेष्ठले 9,836 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका सोमप्रसाद पाण्डेले 4,274 मत प्राप्त गर्नुभएको छ। र पाल्पा क्षेत्र नम्बर 2 को मत परिणामको कुराकानी गर्नुपर्दा यतिखेर क्षेत्र नम्बर 2 को मत परिणाम पनि अन्तिम सङ्घार जस्तैमा आइपुगेको छ।
हस् हस्, धन्यवाद धन्यवाद सुशीलजी, यहाँले हामीलाई जानकारी गराउनु भयो। पाल्पाको अब करिब करिब दुईवटै निर्वाचन क्षेत्रको मतगणनाको क्रम अब अन्तिम अन्तिम चरणमा पुगेको हामीलाई जानकारी गराउनु भयो। अब म यहाँको बीचमा इटहरी र कोहलपुरलाई सँगसँगै जोड्छु र समग्रतामा हामी निरन्तर अपडेटमा छौँ र निरन्तर हामी मतदानको अपडेट त छौँ नै, त्योभन्दा अगाडिदेखि नै हामी सँगसँगै छौँ कि निर्वाचनको प्रक्रियादेखि अथवा निर्वाचनको क्रममा हामी विभिन्न ठाउँमा पुगेर मतदाताको उत्साह र उमङ्ग जस्तो थियो त्यस्तै मत परिणामको अवस्था छ कि छैन भनेर म संक्षिप्तमा मेरा दुईजना सहकर्मीसँग कुराकानी गर्छु, भूमिकाजी र नवीनजी।
सङ्गमजी, मैले अघि पनि जानकारी गराउँदै थिएँ, यति बेला कोशी प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पनि मतगणना जारी छ र मैले इलाम जोड्दै थिएँ। इलाममा दुईवटा निर्वाचन क्षेत्र रहेका छन् र जसमा दुवै निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिइरहनु भएको छ भने इलाम 1मा काङ्ग्रेसका उम्मेद्वार र इलाम 2मा माटो श्रम संस्कृति पार्टीका उम्मेद्वारले पछ्याइरहनु भएको छ। यता धनकुटाको एउटा मात्रै निर्वाचन क्षेत्र रहेको धनकुटामा पनि एमालेका उम्मेद्वारले अग्रता बनाइरहनु भएको छ भने उहाँलाई श्रम संस्कृति पार्टीका उम्मेद्वारले पछ्याइरहनु भएको अवस्था छ। मैले अघि जानकारी गराएको थिएँ, कोशी प्रदेशको समग्र अवस्था हेर्नु पर्दाखेरि विशेष गरी पहाडी भूभागहरूमा, हिमाली भूभाग तथा पहाडी भूभागहरूमा पनि मिश्रित नतिजा आइरहेको छ भने सुगम ठाउँ अथवा तराईका भूभागहरूमा बढी मात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व रहेको पनि हामीले पाएका छौँ। सङ्गमजी।
नवीनजी, म यहाँलाई फेरि जोड्छु, मैले अघि नै पनि भनिसकेँ।
सङ्गमजी, यहाँलाई मैले सम्पूर्ण विषयहरू अगाडि पनि जानकारी गराएको थिएँ र केही विषयहरू जस्तो दाङको अरू दुईवटा निर्वाचन क्षेत्र नम्बर 1 र 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्रस्थानमा रहेका छन् भने नेपाली कंग्रेसका उम्मेद्वारहरू दोस्रो स्थानमा र नेकपा एमालेका उम्मेद्वारहरू तेस्रो स्थानमा रहनु भएको छ। त्यसैगरी तीनवटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरको कुरा गर्दाखेरि अन्य दुईवटा निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अग्रस्थानमा रहनु भएको छ। त्यसैगरी एउटा निर्वाचन क्षेत्र रहेको सल्यान जिल्लाको मत परिणाम हेर्दाखेरि निकै रोचक देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बन्नुभएका र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीचमा झन्डै झन्डै 1000 मतको मात्रै तलमाथि देखिन्छ र त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अगाडि देखिनुहुन्छ र त्यो निकै रोचकताका साथ हेरिएको छ त्यस निर्वाचन क्षेत्रलाई पनि। र अन्य निर्वाचन क्षेत्रहरूमा पनि मतगणना जारी छ र मतगणनाको अन्तिम मत परिणाम आउने क्रम पनि चलि नै रहेको छ। सङ्गमजी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा छौँ। नेपाल टेलिभिजनले निरन्तर यो मतगणनाको पछिल्लो जानकारीहरू यहाँहरूका बीचमा गराइरहेको छ र अहिले छेड छेडमा अहिले मत परिणामहरू अपडेट भइरहेका छन्, किनभने अब अन्तिम अन्तिम चरणमा पुगिरहेको छ मतगणना धेरै निर्वाचन क्षेत्रको। त्यसकारण पनि कहिलेकाहीँ हामीले यहाँ बोल्दा बोल्दै पनि मत परिणामहरू सार्वजनिक भइरहेको हुन सक्छ। त्यसले तपाईँले प्राप्त गर्ने कहिलेकाहीँ सूचनामा अलिकति हामी यहाँ बोल्दा बोल्दै पनि अपडेट भइरहेको हुन सक्छ। त्यसलाई पनि यहाँहरूले हेरि नै रहनु भएको छ। निरन्तर हेर्दै गर्नुहोला नेपाल टेलिभिजन कार्यक्रम एनटिभी इलेक्सन का सम्पूर्ण सहकर्मी साथीसहित तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित हामी बिदा भयौं। निरन्तर अपडेटका लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।